नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 1,35,818 भएको छ भने यसमा टोटल एक्टिभ केसेस 4306 आज प्रेजेन्टली हाम्रो सिक्किममा छ। र टोटल रिकभरी भएको केसेस 12,996, 12,296 छ। र टोटल डेथ्स आजसम्म 273वटा भइसकेको छ र आउट माइग्रेटेड 236 छ भने टोटल कन्फर्म केसेस 17,111 हाम्रोमा पुगिसकेको छ। र हाम्रोमा पोजिटिभिटी रेट हेर्नु पऱ्यो भने 13.34 छ आजको भने रिकभरी रेट 71.86 पुगेको छ। सो यसरी नै हस्पिटलको एडमिट पेसेन्टको बारेमा भन्दा एसटिएनएममा 13 जना, सिआरएचमा नौजना आइसियुमा भर्ती भएको छ भने छजना एसटिएनएमबाट डिस्चार्ज भयो, मङ्गन हस्पिटलबाट 10 जना अनि सिआरएचबाट 10 जना डिस्चार्ज हुँदाखेरि एट प्रेजेन्ट एसटिएनएममा 145 जना, मङ्गनमा 16 जना अनि सिआरएचमा 42 जना एडमिट हुनुहुन्छ। र जतिजना पनि यहाँ हस्पिटलबाट आज डिस्चार्ज हुनुभएको छ, तपाईँहरूले गएर डक्टर्सहरूले के इन्स्ट्रक्सन दिनुभएको छ, हस्पिटलको स्टाफले तपाईँहरूलाई डिस्चार्ज हुँदाखेरि कति दिनको आइसोलेसन पिरियड कम्प्लिट गर्नु भन्नुभएको छ, त्यो तपाईँहरूले कम्प्लिट गरिदिनुहोस्। र यहाँबाट हाम्रो आज नाम्ची गर्ल्स कोभिड केयर सेन्टरबाट छजना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हामीले हेर्नु पर्दाखेरि नर्सिङ स्कुल वेस्टमा चारजना एडमिट हुनुहुन्छ भने पाल्जोर स्टेडियममा 41 जना, खेलगाउँमा 14 जना, आइटिआई माइनिङमा सातजना, लिङताम मार्तम इन्स्टिट्युटमा 113 जना, रुमटेक धर्मचक्र सेन्टरमा 123 जना, लिङदुङ गुम्पामा 42 जना, नाम्ची गर्ल्स कोभिड केयर सेन्टरमा 12 जना, जिल्ला हल सिसिसी नर्थमा 20 जना अनि सिङ्गिक स्कुल हस्टेलमा नौजना अहिले उहाँहरूलाई भर्ती गरिएको छ। सो पेड क्वारेन्टाइनको हेर्नु पर्यो भने कोभिड केयर सेन्टरको हाम्रोमा समिट गोल्डन क्रेसेन्ट सिचेमा 20 जना हुनुहुन्छ भने जिल्ला गेस्ट हाउसमा चारजना अहिले हुनुहुन्छ। र यसरी नै होम आइसोलेसनको कुरा गर्नुपर्दा आज वेस्टबाट 70, रुरल इस्टबाट 65 अनि अर्बन इस्टबाट 112 जना आज डिस्चार्ज भएको छ। यसो गर्दाखेरि हाम्रोमा नयाँ निको हुनुहुनेहरू 247, 247 हुनुहुन्छ। र अहिले एट प्रेजेन्ट हाम्रो होम क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ भन्दाखेरि साउथबाट 982, नर्थबाट 102, वेस्टबाट 849, रुरल इस्टबाट 1110 अनि अर्बन इस्टमा 651 जना अहिले घरमा हुनुहुन्छ। र यो हाम्रो होम क्वारेन्टाइनको पेसेन्ट लोड हो, जसलाई तपाईँको कोभिड केयर किट पनि पुगिसकेको छ र उहाँहरूलाई हाम्रो रेगुलरली फोनहरू पनि हाम्रो फलोअप टिमले गरिरहेको छ। सो यस पश्चात तपाईँहरूको अगाडि total number of test done एक दिनमा हेर्नु पऱ्यो भने 2548, 2548ले गरिरहनु भएको छ। यसमा आरटिपिसिआर टेस्ट 1215ले गर्नुभयो र जुन चाहिँमा 220 जना तपाईँको पोजिटिभ आउनु भएको छ र ट्रुनेटमा 12 जनाले, 13 जनाले टेस्ट गर्दा एकजना पोजिटिभ आयो। ऱ्यापिड एन्टिजेन टेस्टमा 1320ले टेस्ट गर्नुभएको छ, यसमा 119 जना पोजिटिभ आएको छ। यसो गर्दा टोटल पोजिटिभ 340 जना नयाँ केसेस हाम्रोमा देखा पर्छ। र यो 340 जना केसेस इस्टबाट 123, वेस्टबाट 98, साउथबाट 117 अनि नर्थबाट दुईजना आउनु भएको हो। तर 340 जना त तपाईँको हाम्रो न्यू केसेस आए तापनि 247 जना त हाम्रो रिकभरिज पनि छ। सो रिकभरी रेट हाम्रो धेरै राम्रो छ। सो त्यसले गर्दाखेरि हाम्रो रिकभरी पनि हुँदैछ, पोजिटिभ पनि आउँदैछ र हाम्रो ब्यालेन्स राम्रोसँगले मिलिरहेको छ र सबैजनाले अझै मिलेर यसमा हामीले कतिवटा काम गर्नुपर्ने हुन्छ र हामी अझै पनि यसमा जोड लगाइरहेको छ। र त्यहाँदेखिको हामीले यहाँनिर तपाईँको अगाडि एड्रेसको बारेमा राख्नु पर्दाखेरि एसटिएनएम फ्लू क्लिनिकबाट भएकोमा एकजना लोवर सियारी, एकजना आरिथाङ निवासी, आरिथाङ निवासी 34 वर्षको पुरुष हुनुहुन्छ र उहाँको फोन लाग्नु सकेको छैन र कृपया गरेर तपाईँले हामीलाई अलिकति कन्ट्याक्ट गरिदिनुहोस्। कन्ट्याक्ट गर्नुको लागि तपाईँले 102, 108मा फोन गर्न सक्नुहुन्छ। एकजनाले ओल्ड एसटिएनएमको एड्रेस दिनुभएको छ, नियर ओल्ड एसटिएनएम भनेपछि एकजना जोरथाङ बजार, एकजना तादुङ, पाँचजना लिङदुम मोनेस्ट्री, एकजना पेङलोङ इस्ट, तिनजना बोजोघारी, एकजना सिसागोलाई, एकजना लुम्से, एकजना रेसीथाङ इस्ट, एकजना गैरीगाउँ तादुङ अनि दुईजनाले आम्दागोलाई अनि एकजनाले डेभलपमेन्ट एरियाको एड्रेस दिनुभएको छ। र हाम्रो यस पश्चात इमर्जेन्सीमा पोजिटिभ आउनु भएकोमा एकजना नामथाङ निवासी अनि दुईजना राङ्काका निवासी हुनुहुन्छ। र यस्तो कुरा छ, उहाँहरू चाहिँ इमर्जेन्सीमा टेस्ट गर्नुभएको है। सो अर्को चाहिँ तपाईँको नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा गरेकोमा तिनजना पोजिटिभ र तिनजनाले हाउसिङ नाम्ची भनेर एड्रेस दिनुभएको छ र एकजनाले नाम्चीको मात्रै एड्रेस दिनुभएको छ। सो मल्लीमा 11 जना पोजिटिभ आउनुभयो र 11ले 11 जनाको एड्रेस मानपुर भनेर दिनुभएको छ। तिमी दार्कोमा हेर्नु पर्यो भने कमारगाउँ एकजना, केटल डाँडा टी गार्डन एकजना, लोवर टी गार्डन एकजना, लोवर टी गार्डन नियर जिप्लिङ तिनजना, जोरथाङको हामीले अन्डरमा कुरा गर्नु पर्यो भने माझीगाउँ जोरथाङबाट सातजना पोजिटिभ हुनुहुन्छ, समाटार साउथबाट चारजना, सिस्ने वेस्टबाट एकजना, डाँडागाउँ जोरथाङबाट तिनजना पोजिटिभ हुनुहुन्छ भने त्यहाँदेखिको तपाईँको पोजिटिभ आएको श्रृङ्खलामा एकजनाले हाउसिङ कोलोनी जोरथाङ अनि चारजनाले तिनेक चिसोपानी साउथ दिनुभएको छैन, एकजना नन्दुगाउँ, एकजना चिसोपानी, फेरि आमबोटे साउथबाट सातजना, हर्राबोटे साउथबाट 13 जना दिनुभएको छ, फेरि जोरथाङबाट नै आएको छ। माझीगाउँ जोरथाङबाट सातजना पोजिटिभ आउनु भएको छ। र अब नामथाङको कुरा गर्नु पर्दाखेरि लोवर काभ्रेबाट नौजना, अप्पर काभ्रेबाट पाँचजना, जोगी डाँडाबाट तिनजना, समर्दुङबाट एकजना पोजिटिभ आउनु भएको छ। र साङ इस्टको अन्डरमा टेस्ट गर्नुभएकोमा आठजना पोजिटिभ र आठजनाले एड्रेस बेन खामदुङ भनेर दिनुभएको छ। पाक्योङको अन्डरमा 10 जना पोजिटिभ छ, स्यारी निवासी हुनुहुन्छ र यो स्यारीबाट पोजिटिभ आउनुभएको छ, यो लोवर स्यारी पर्छ तपाईँको। र रिनकबाट हामीले हेर्नु पऱ्यो भने एकजना सालगारी, सातजना मुलुकेका एड्रेस दिनुभएको छ। सोमबारे वेस्टमा हेर्नु पऱ्यो भने पाँचजनाले रिम्बुकको एड्रेस दिनुभएको छ। एकजनाले सुम्फू, दुईजनाले अप्पर थाम्बुङ, दुईजनाले चर्च गाउँ, एन्ड डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा एकजना मालबासे, मङ्गलबारेको अन्डरमा एकजना सिकिप, खान्सेबुङबाट दुईजना, मङ्गलबारेबाट एकजना, जुसिङथाङबाट दुईजना, सोरेङको अन्डरमा दुईजना सोरेङ एड्रेस दिनुभएको छ। देन्तामको अन्डरमा हेर्नु पर्यो भने यो तपाईँको माने डाँडा वेस्ट एकजना, मङ्पू दुईजना, ही पचेकबाट एकजना, मङ्पूबाट एकजना र बुलुङ भन्ने जग्गाबाट तपाईँको टोटल 11 जना पोजिटिभ आउनु भएको छ। र रिन्चेपुङको अन्डरमा हामीले हेर्नु पर्यो भने बर्फक भनेर एकजना पोजिटिभ आउनु भएको छ। र हामीले अब सोरेङको अन्डरमा टेस्ट गरेको हेर्नु पर्दा एकजना गेलिङ, एकजना बुदाङ, 13 जनाले डाँडागाउँ, एकजना सोरेङ बजार, एकजना चाखुङ, एकजनाले थर्पुको एड्रेस दिनुभएको छ। र हामीले सिआरएचको अन्डरमा कुरा गर्नु पर्यो भने एकजनाले एबभ युनियन ब्याङ्क बिल्डिङ रानीपुल, एकजना 7 माइल सामदोर, एकजना सिङताम निवासी, एकजना यो near RK Marble, above RK Marble Tadong दिनुभएको छ। मानवीर कलोनी बुर्तुकबाट दुईजना, मिडल तादोङबाट दुईजना, भगीरथी पेट्रोल पम्पको नियर भगीरथी पेट्रोल पम्प 6 माइलबाट दुईजना, मिडल तादोङबाट एकजना, मोडल गोलाइ टर्निङबाट एकजना, 6 माइल तादोङबाट एकजना, तादोङबाट एकजना, शान्ति कम्प्लेक्स रानीपुलबाट दुईजना, जालीपुलबाट एकजना, अपोजिट भारत पेट्रोल पम्प माझीटारबाट एकजना, नियर पुलिस स्टेसन रानीपुल एकजना, नियर आर्यथाङ स्कुल एकजना, नियर एसबिआई रुमदेक एकजना, एसएमआइटी माझीटार एकजना, नियर भाइ स्कुल लिङ्गी थेकेबुङ पराखा पाक्योङबाट एकजना, फेरि एसएमआइटी माझीटारबाट एकजना, अपोजिट आइटिबिपी पोस्ट मेट्रो तादोङबाट एकजना, अपोजिट एन्टल मोटर्सबाट दुईजना, दलपचन रङ्गलीबाट एकजना, अनि सिआरएचमा जुन चाहिँ ट्रुनेटमा पोजिटिभ आउनुभयो त्यसमा एबभ एक्सिस ब्याङ्क डेभलपमेन्ट एरियाबाट एकजनाले पोजिटिभ आएको देखाउनु भएको छ। र यसरी नै ऱ्याट पोजिटिभ, ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको हामीले हेर्नु पर्दाखेरि पाँचजनाले तामातान योक्समबाट दिनुभएको छ एड्रेस भने गुफा डाँडा योक्समबाट सातजना, गेरेथाङ बजार योक्समबाट एकजना, लासो तासीदिङ एकजना, अप्पर सुदुङ एकजना, डोडकबाट तिनजना, थङलिङबाट 15 जना, माङपु देन्तामबाट एकजना, देन्ताम तारबाट दुईजना, रिम्बीबाट एकजना, नियर सिनियर सेकेन्डरी स्कुल साक्योङबाट चारजना, चुम्बुङबाट दुईजना, सोमबारेबाट एकजना। अब डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हामीले हेर्नु पर्दाखेरि एकजना थङलिङ वेस्ट, एकजनाले फुङलिङ सोरेङ, एकजना मिडल बुर्पुसे, दुईजना काजीटार, अप्पर सुन्तले साउथबाट दुईजना। साउथको अन्डरमा फेरि हेर्नु पर्दाखेरि लामिटार टी गार्डन एकजना, केथल ढुडा टी गार्डन एकजना, माझीगाउँ जोरथाङ तिनजना, अप्पर राङगाङ दुईजना, लोवर ढाँडगाउँ एकजना, पाबोङबाट 10 जना पोजिटिभ आउनुभयो भने डाँडागाउँ जोरथाङबाट एकजना पोजिटिभ आउनुभएको छ। र त्यहाँदेखिको नान्दुगाउँ टु साम्सेबुङ रोड जुन चाहिँ रोड छ त्यहाँबाट तिनजना पोजिटिभ आउनु भएको छ। र सिआरएचबाट ऱ्याटमा पोजिटिभ आउनुभएको हामीले हेर्दा एकजनाले भुसुक मेरोङको एड्रेस दिनुभयो भने एकजनाले 6 माइल एन्टेलको, एकजनाले तादोङको। नर्थबाट हेर्नु पऱ्यो भने एकजनाले चुङथाङको, एकजनाले लाचेनको एड्रेस दिनुभएको छ। अर्बन पिएचसीमा जुन चाहिँ बोजगारी, चानबारीहरू टेस्ट भएको थियो, यसमा हामीले हेर्नु पर्दा बोजगारीबाट नौजना, स्वास्तिकबाट एकजना, चानबारीबाट तिनजनाले यहाँनिर टेस्ट गरेको भनेर पोजिटिभ आएको छ। डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा रालप नियर स्कुल एकजना, रिनकको अन्डरमा दलपचन एकजना, रिनक बिलो ट्याक्सी स्ट्यान्ड एकजना, बिलो हाट बजार रिनक एकजना, रिनकबाट दुईजना, रिनक बजारबाट दुईजना, क्याम्पिङ राउन्ड रिनकबाट एकजना, तार्पिन नियर स्कुलबाट एकजना, मिडल तार्पिनबाट तिनजना, नियर गोल्डन क्रस लोवर तार्पिनबाट एकजना, पाक्योङको अन्डरमा आसाम लिङ्जे दुईजना, आइसिआर डिक्लिङबाट एकजना। साङको अन्डरमा हेर्नु पर्यो भने एबभ ब्याङ्क फाटक एकजना, बिलो ब्याङ्क फाटक एकजना, निमतार एकजना, माङथाङ एकजना, नियर ग्रेफ एकजना, लोवर मार्तमबाट दुईजना, साङबाट एकजना, गान्चुङबाट दुईजना अनि लोवर बिरिङबाट एकजना पोजिटिभ आउनु भएको छ। यसो गर्दाखेरि हाम्रोमा 340 जना जो पोजिटिभ आउनुभयो, आरटिपिसिआरमा 220, ऱ्याटमा 119 अनि ट्रुनेटमा एकजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि पनि आज सिक्किममा हामीले डेथ देखेको छौँ र दुर्भाग्यपूर्ण हामीले पाँचजनाको डेथ देखेको छ र एकजना जो डेथ हुनुभयो, यो एसटिएनएमबाट तपाईँको टोटल तिनजना डेथ भएको छ, सरी, चारजना डेथ भएको छ। र चारजना डेथ भएको डिटेल तपाईँको अगाडि राख्दा 43 इयर्स ओल्ड फिमेल, 43 वर्षको महिला, झिल वेस्ट सिक्किम निवासी, 2 तारिकको दिन एडमिट हुनुभएको रहेछ र 6 तारिक 2 बजेर 50 मिनट बिहान डेथ डिक्लेयर भएको रहेछ र उहाँलाई कोभिड न्युमोनाइटिस भनेर यहाँनिर रिपोर्ट दिनुभएको छ। र अर्को एकजना 53 वर्षको पुरुष, साङखोला निवासी, उहाँ 21 तारिकको दिन एडमिट हुनुभएको रहेछ र 6 तारिक 12 बजेर 14 मिनट बिहान उहाँको डेथ डिक्लेयर भएको रहेछ। सो उहाँलाई कोभिड न्युमोनाइटिस अनि सिबिए को यहाँनिर रिपोर्ट रहेछ भनेर आएको छ। सो यसरी नै तपाईँको 41 वर्षको पुरुष, 27 तारिक जो एडमिट हुनुभएको थियो एसटिएनएममा, 6 तारिकको दिन उहाँको मृत्यु भएको छ 2 बजेर 15 मिनट बिहान, अनि उहाँलाई पनि कोभिड न्युमोनाइटिस रहेछ भनेर रिपोर्ट पाएको छ। सो अर्को एकजना तपाईँको 42 वर्षको पुरुष, 5 तारिकको दिन एडमिट हुनुभएको छ र 6 तारिकको दिन उहाँ मृत्यु भएको छ। सो उहाँ ताबुङ निवासी हुनुहुन्छ र 6 बजेर 4 मिनटमा उहाँको बिहान डेथ डिक्लेयर भएको छ र उहाँलाई कोभिड न्युमोनाइटिस भनेर यहाँ रिपोर्ट दिनुभएको छ। र सिआरएचको अन्डरमा एउटा 10 दिनको नानीको मृत्यु भएको छ। सो उहाँ एक्चुअली 5 तारिकको दिन बिहान 7 बजेर 45 मिनट डेथ डिक्लेयर भएको छ र उहाँको रिपोर्टको हामीले खोजबिन गर्दाखेरि के प्राप्त भयो भने उहाँको आमा अगाडि नै पोजिटिभ आउनु भएको रहेछ र त्यहाँ हस्पिटलमा त्यो जब फेरि उहाँको अपरेसन गर्ने टाइममा उहाँ नेगेटिभ हुनुभएको रहेछ, तर आमा 10 दिन 12 दिन अगाडि नै पोजिटिभ पनि रहेछ भनेर रिपोर्ट प्राप्त भएको छ। र त्यहाँदेखिको नानी चाहिँ तपाईँको 1 तारिक जुनको दिन पोजिटिभ आएको रहेछ। सो नानीलाई चाहिँ तपाईँको जन्मिँदाखेरि कन्जेनिटल हार्ट डिजिज या सिएचडी भन्छ हामीले, उहाँको कोमर्बिड कन्डिसन हो, त्यो नानीलाई रहेछ। सो नानीको मृत्युको कारण चाहिँ ARDS, acute respiratory distress syndrome भएर भएको छ। सो उहाँको कोइन्सिडेन्टल फाइन्डिङ हो कि उहाँ पोजिटिभ आउनुभयो। सो कोभिड पोजिटिभ हो उहाँ, तर उहाँ नानीको चाहिँ तपाईँको डेथको कारण चाहिँ एआरडिएस, तर उहाँलाई चाहिँ कन्जेनिटल हार्ट डिजिज रहेछ भनेर यहाँनिर रिपोर्ट हामीले सिआरएचबाट प्राप्त गरेको छ। सो यो भयो हाम्रो डेथको रिपोर्ट। र हाम्रो भ्याक्सिनको कुरा तपाईँको अगाडि गर्नु पर्दाखेरि हिजो मात्रै 45 प्लसमा 46 जनाले फर्स्ट डोज लगाएछ भने चारजनाले सेकेन्ड डोज लगाएछ। यसो गर्दा 50 जना नयाँले हाम्रो टोटल डोज हिजो लगाएको छ। अर्को कुरा तपाईँहरूको यहाँनिर म के राख्न चाहन्छु भन्दाखेरि जो जो अस्तिदेखि हाम्रो यहाँ कन्ट्याक्टमा हामीले कन्ट्याक्ट गरेर कन्ट्याक्ट गर्नु सकेको छैन र फिल्ड फङ्सनरिजले पनि हाम्रो खोज्नु भएर पाउनु भएन र म उहाँको नामहरू यहाँ राख्न चाहन्छु। एकजना बाज्रा निवासी, तपाईँको मोबाइल स्विच अफ भएको 49 इयर्सको मेल सोनाम भुटिया भनेर हुनुहुन्छ। अर्को एकजना 25 वर्षको फिमेल चिरिङ लातेन भनेर हुनुहुन्छ, लाचुङ निवासी। अनि अर्को एकजना तपाईँको छ सञ्जीव कुमार, डिपिएचबाट, फोनै रिस्पोन्ड गर्नुभएको छैन, 19 वर्षको मेल। अनि अर्को तपाईँको आदर्श कुमार गुप्ता, अङ्किता गुप्ता, अमरनाथ गुप्ता अनि इसराती देवी, 20 वर्ष, 19 वर्ष, 49 अनि 47 इयर्स, डेभलपमेन्ट एरियाबाट। तपाईँहरूको फोन अनरिचेबल छ, तपाईँहरूले काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र त्यहाँदेखिको उहाँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र अर्को एउटा नाम फेरि म यहाँ लिन चाहन्छु, क्लक लेप्चा, चानबारे निवासी, 68 इयर्स ओल्ड फिमेल, उहाँले पनि रिस्पोन्ड गर्नुभएको छैन। एकजना रिप्गे येसे, 20 वर्षको पुरुष, उहाँले रिस्पोन्ड गर्नुभएको छैन। एउटा प्रिस्का मगर, 27 इयर्स ओल्ड फिमेल, 5 माइलबाट, ताबुङबाट, उहाँले पनि फोन स्विच अफ छ, रिस्पोन्ड गर्नुभएको छैन। अनि अर्को छ तपाईँको विष्णु कुमार प्रधान, 68 years old male from near below Ranga stand DPH भनेर दिनुभएको छ, उहाँकोबाट पनि हामीले केही रिस्पोन्ड प्राप्त भएको छैन। र त्यहाँदेखिको अर्को एकजना हुनुहुन्छ अञ्जली लामिछाने, 26 वर्षको महिला, सिआरएचबाट टेस्ट गर्नुभएर पुलिस हेडक्वार्टर्स भनेर एड्रेस दिनुभएको छ, उहाँलाई पनि ट्र्याक भएको छैन। सो कृपया गरेर तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र कन्ट्याक्ट कसरी गर्नुहुन्छ, त्यहाँ तपाईँको एरियाको आशालाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या अथवा तपाईँले 102, 108मा आफ्नो एड्रेस दिनुहोस्, फुल एड्रेस, कसको घरमा बस्नुहुन्छ, त्यहाँदेखिको तपाईँको एड्रेस, फोन नम्बर के के छ तपाईँले दिनुहोस्, त्यहाँदेखि हामी फेरि तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ र तपाईँको प्राइमेरी कन्ट्याक्ट कस्तो छ, के छ भनेर हामीले गर्नुपर्ने हुन्छ। तपाईँले दबाई पाए पाएन भन्ने कुराहरू हामीले यहाँ प्राप्त गर्नुपर्ने हुन्छ जानकारी। सो यसको लागि तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुहोस्। सो यहाँनिर एक दुईवटा तपाईँहरूलाई हामी केही जानकारी राख्न चाहन्छौँ। र आजै मात्रै 18देखि 44को 65,000, 65,000 जनालाई भ्याक्सिन लाग्छ 18देखि 44लाई भनेर हाम्रो सम्माननीय मुख्यमन्त्रीले आज भन्नुभएको छ। र यो सबैजनाले तपाईँले चाल पाउनुभयो होला। यो अब कस्तो प्रकारले लाउनु पर्ने, के गर्नुपर्ने भनेर हामी फेरि पनि तपाईँको अगाडि यसको खबर लिएर आउँछ र हामी कहिलेदेखि चालु गर्ने, यसलाई स्टार्ट गर्ने, त्यहाँदेखि तपाईँको फेरि यसलाई कस्तो प्रकारले डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा तपाईँको अगाडि हामी फेरि पनि राख्नेछौँ। र अर्को यहाँनिर एउटा इम्पोर्टेन्ट तपाईँहरूको अगाडि एउटा सूचना राख्न चाहन्छु र भ्याक्सिनकै विषयमा तपाईँहरूको अगाडि कुरा गर्नुपर्दा 45 प्लस या अथवा 45 वर्ष अनि योभन्दा अधिक उमेरका जति पनि छुट्टिनु भएको थियो, तपाईँहरूको पनि यहाँ भ्याक्सिन लाउने प्रावधान मिलेको छ र हेल्थ डिपार्टमेन्टले एउटा यहाँनिर फर्म्याट बनाएको छ। र यो फर्म्याटको चाहिँ के आधारमा बनाएको छ भन्दाखेरि हाम्रो गाउँ बस्तीमा हेर्नुहोस्, अस्तिदेखि धेरैलाई भ्याक्सिन लाग्दा चाहिँ छुट्टै कलम हामीले भ्याक्सिन लाउँदैछ र धेरै दिनदेखि एउटा सूची पनि तयारी गरिँदै थियो है। र यसमा चाहिँ तपाईँको के थियो भन्दाखेरि जसको कुनै आइडी कार्ड छैन उहाँहरूलाई चाहिँ कस्तो प्रकारले भ्याक्सिन लाउनु हुने भन्ने धेरैजनाको क्वेसन थियो। सर, यसको एउटा सल्युसन निक्लिएर आएको छ र एउटा फर्म्याट हाम्रो आशा, हाम्रो भिसिएमसी कमिटी, हाम्रो पञ्चायतहरूलाई पनि पुगिसकेको होला यो सायद है। किन भन्दाखेरि यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब हाम्रो त्यहाँ गाउँमा को बस्नु भएको छ भन्दा सबसे पहिला कसले चाल पाउनुहुन्छ? हाम्रो आशा, हाम्रो त्यहाँनिर पञ्चायत अनि हाम्रो यो अर्बन लोकल बडिजमा हाम्रो काउन्सिलर्सहरूलाई याद हुन्छ त्यहाँनिर। सो यसले गर्दाखेरि यो फर्म्याटमा चाहिँ उहाँहरूले प्रमाणित गर्नुपर्ने हुन्छ। यो 45 वर्षदेखि जति पनि अधिकको उमेरका हुनुहुन्छ, जसको चाहिँ तपाईँको कुनै पनि आइडी छैन, उहाँहरूलाई चाहिँ प्रमाणित गर्नु पर्यो त्यो फर्म्याटको बेसिसमा नै, आफ्नो अरू फर्म्याट होइन, जुन चाहिँ फर्म्याट यहाँबाट इस्यु गरेको छ त्यो फर्म्याटमा, र उहाँले एकपट्टि साइन गर्नु पर्यो। अनि की फेसिलिटेटर, सो हाम्रो आशाहरूको पनि नलेजमा यो बस्नु पर्यो र यहाँ उहाँहरूले पनि एउटा काउन्टर उयो गरेको हुनु पर्यो। र यो गरिसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ यो फर्म्याटलाई लिएर उहाँ भ्याक्सिनेसन साइटमा आउनु पर्यो। तर भ्याक्सिनेसन साइटमा आउँदाखेरि उहाँ जसको घरमा बस्नुहुन्छ या जसको जमिनमा बस्नुहुन्छ, जो उहाँको घरमा बस्ने जो हुनुहुन्छ मान्छे, जो भनौँ उहाँको गार्जियन, सो गार्जियन पनि त्यहाँनिर आफ्नो आइडी चाहिँ ल्याएको हुनु पर्यो र यो चाहिँ प्रमाणित हुनु पर्यो पञ्चायतकोबाट या काउन्सिलरकोबाट कि उहाँ त्यो गाउँको बासिन्दा हो र धेरै सालदेखि त्यहाँ बस्नुभयो भनेर कस्तो प्रकारले फर्म्याटको हिसाबले गर्नुहुन्छ। र उहाँले आफ्नो जुन चाहिँ गार्जियन छ, गार्जियन चाहिँ यहाँको लोकल आइडी भएको हुनुपर्छ भनेर मलाई यो कुरा यहाँ राख्नुहोस् भनेर भन्नुभयो र मैले यो कुरा यहाँ राखेको छु। र तपाईँहरूले पनि यो प्रकारले भोलिदेखि कदम चाल्न सक्नुहुनेछ यसमाथि। सो यो एउटा धेरै राम्रो कुरा आएको छ र यसमा हामी धेरै हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि धन्यवाद चढाउन चाहन्छु कि यस्तो प्रकारले सबैजनाको लागि सोचिदिनुकोमा। र अर्को कुरा म तपाईँहरूको अगाडि एउटा कुरा के राख्न चाहन्छु भने, कतिजना हाम्रो यो पोजिटिभ आएपछि हामीले सोध्दै जाँदाखेरि के हुँदैछ भन्दाखेरि हेर्नुहोस्, हाम्रो जुन चाहिँ सिनियर सिटिजनहरू हुन्छ, नानीहरू हुन्छ, उहाँहरू त घरबाट बाहिर गएका छैन नि, अहिले धेरै जग्गामा बाहिर गएका छैन। सो बाहिर नजाँदाखेरि के हुँदैछ, घर बसी बसी पोजिटिभ हुँदैछ। त हामीले यसमा यो ब्याक ट्र्याकिङ गर्छ। हामीले ब्याक ट्र्याकिङ चाहिँ एक्चुअली कति दिनको गर्छ भन्दा अब गर्नु सक्दा त धेरै दिनको गरेर त मिनिमम हामीले 7 डेजको ब्याक ट्र्याकिङ गर्छ। त यो 7 डेजको ब्याक ट्र्याकिङ गर्दा हामीले धेरै जग्गामा के कुरा प्राप्त भयो भन्दाखेरि तपाईँहरूको अगाडि म यो राख्न चाहन्छु। एउटा कुरा सबैजनाले यसमा मनन गरिदिनुहोस् र सुनिदिनुहोस् यो कुरालाई। जब पनि घरमा कोही पोजिटिभ आउँदैछ भने घरमा त काहीँ न काहीँबाट त भाइरस आएको हुन्छ नि तपाईँको, या कसै न कसैले त लिएर आएको हुनसक्छ नि। सो यसमा चाहिँ हामी अलिकति हट्टाकट्टा जो हुन्छ घरको बाहिर जो ज्यादा जानुहुन्छ भने उहाँहरूलाई कहीँ न कहीँ अलिकति हल्का ज्वरो भए पनि आएको हुन्छ। सो यो अब यसमा धेरै चान्सेस छ कि तपाईँ कोभिड पोजिटिभ भएको थियो होला, तर तपाईँको बडी चाहिँ राम्रो फिट भएकोले गर्दा तपाईँले चाल पाउनु भएन र तपाईँले कहिले पनि सोच्नु भएन कि तपाईँ चाहिँ पोजिटिभ छ भनेर, किन तपाईँको बडीमा कुनै लक्षण राम्रोसँगले देखाउँदै देखाएन। हल्का बडी एक या यो हुँदा पनि या घाँटी दुख्दा पनि रुगामार्गी लाग्दा पनि हामीले भनेको छ टेस्ट गर्नु, तर अब टेस्ट नगरी तपाईँहरू निको हुनुभयो 2-3 दिनमा। सो त्यहाँनिर हामी अब केयरफ्री भयो, हामीले छोड्यो। अब यति बेला चाहिँ फेरि यो बिमारी चाहिँ अर्कोलाई सङ्क्रमित भइसकेको हुन्छ घरमा। अनि घरमा जस्तो हाम्रो सिनियर सिटिजन जो हुनुहुन्छ, 60 वर्षदेखि अधिक उमेरका, कोमर्बिड कन्डिसन, प्रेग्नेन्ट लेडी अनि सानो नानी, 10 वर्षदेखि सानो नानीहरूको चाहिँ यो पहिलादेखि नै घरबाट निस्किनु नदिनु भन्ने कुरा धेरै कुराहरू छ। सो उहाँलाई यो बिमारी लाग्न सक्छ। सो यो प्रकारले गर्दा पनि बिमारीको सङ्क्रमित भइरहेको छ। र धेरैलाई तपाईँले सोच्नुहोस् र तपाईँहरूले पनि एउटा कुरा सोच्नुहोस्, जो पनि अहिले पोजिटिभ आउँदाखेरि उहाँले भन्नुहुँदैछ कि हामी असिम्टोमेटिक छ, मलाई त केही सिम्टम छैन त भनेर भन्नुहुन्छ। तर उहाँलाई राम्रोसँगले सोच्दाखेरि या तपाईँहरूले पनि यो सोच्नुहोस्, अलिक दिन अगाडि हेर्नुहोस्, 7 दिन अगाडि, 10 दिन अगाडि भए पनि तपाईँलाई कुनै न कुनै सिम्टम्स बडीमा देखाएको हुन्छ, घाँटीमा पनि दुखेको हुन्छ या अथवा ज्वरो भए पनि आएको हुन्छ, या बडी एक भए पनि हुन्छ, रुगामार्गी भए पनि लागेको हुनसक्छ। सो यो सबै कुराहरू तपाईँले याद गरिदिनुहोस् र यो प्रकारले पनि हाम्रो बिमारी फैलिँदैछ भन्ने कुराहरू आएको छ। सो यो कुराहरू तपाईँले एकदम याद गरिदिनुहोस्। र कसलाई पनि लक्षण आउँछ भने हाम्रो जुन चाहिँ हामी सबैजनाले मिलेर एक दुसरालाई हामीले हेल्प गरौँ र हामी सबैजना कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरौँ। मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउनु पर्यो, सही समयसम्म लाउनु पर्यो, सही प्रकारले यसलाई डिस्कार्ड गर्नु पर्यो, फ्याँक्नु पर्यो यसलाई। र त्यहाँदेखिको हात सही प्रकारले, सही तरिकाले साबुन पानीले धुनुपर्ने हुन्छ। त्यहाँदेखिको आँखा नाकमुख छुनुदेखि हामी बाँच्नुपर्ने हुन्छ। फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नुपर्ने हुन्छ। र मैले अघि नै तपाईँलाई भनिहालेँ कि सिम्टोमेटिक भएपछि के गर्नुपर्ने, टेस्ट गर्नु तपाईँहरू आइदिनुहोस्। अहिले गाउँघरमा तपाईँको टेस्ट आएको छ, तपाईँले त्यहाँ पनि गएर टेस्टहरू गर्नु सक्नुहुन्छ। सो यो टेस्टहरू हामी गरौँ। या अथवा त्यहाँदेखिको जतिजना पनि प्राइमेरी पोजिटिभको कन्ट्याक्टमा आएको छ, पहिला त तपाईँले आफ्नो धर्मको हिसाबले तपाईँले आफूलाई आफूलाई आइसोलेट गरिदिनुहोस्।
आइसोलेट गरिसकेपछि त्यहाँदेखि 7 दिनमा तपाईँ हाई रिस्क कन्ट्याक्ट छ, तपाईँले गएर टेस्ट गरिदिनुहोस्। सो सिम्टम्स आएको खण्डमा टेस्ट गरिदिनुहोस्। र यो सबै गर्नु एकदमै हाम्रो अनिवार्य छ, किनकि हामीले अरूलाई सङ्क्रमित नहुने, यो चेनलाई ब्रेक गर्ने हामीले सबै गर्नुपर्छ। र अहिले अब निकै रिल्याक्सेसन हामीले पाएको छौँ र रिल्याक्सेसन पाएर धेरै यहाँनिर खोल्ने निर्देशहरू पाएको छ, किन सबैलाई सोचेर हाम्रो माननीय सम्माननीय मुख्यमन्त्रीले यो डिसिजनमा आउनु भएको सबैको कुरालाई मनन गरेर। सो यसो गर्दाखेरि हेर्नुहोस्, हामी सबैले पनि यो सबैलाई फलो गरौँ, यो गाइडलाइनलाई राम्रोसँगले फलो गरौँ, भिडभाड नगरौँ, कहीँ जानु परेन भने घरबाट ननिस्कौँ अझै पनि हेर्नुहोस्। सो यो कुराहरू हामी गरौँ। अफिस पनि 30% मात्र लाग्दछ, अरू घरमा जो बस्नुहुँदछ राम्रोसँगले बसिदिनुहोस्। र अफिस लाग्दैछ हेर्नुहोस्, अफिसमा पनि जाँदाखेरि हाम्रो एउटा आदत हुन्छ, हामीले अस्ति पोजिटिभहरू हेर्दा अफिसबाट के पायो भन्दा एउटा रुममा एउटा कोठामा बसेर तपाईँहरू सँगै मास्क खोलेर खाना खानु हुँदो रहेछ, चियाहरू पिउनु हुँदो रहेछ। सो यसमा एकदमै एकदम तपाईँहरूलाई मेरोबाट हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट एउटा रिक्वेस्ट छ, यो चाहिँ नगरिदिनुहोस्। अलिकति खाँदा पनि टाढो टाढो बसेर डिस्टेन्स मेन्टेन गरेर राम्रोसँगले खाइदिनुहोस्। 30% भन्दाखेरि अफिसमा धेरै धेरै खाली हुन्छ, अरू अरू जग्गामा गएर खानाहरू खानु सक्नुहुन्छ, यो तपाईँहरूले फलो गरिदिनुहोस्। गाडीमा जाँदा पनि हेर्नुहोस्, एकदम क्लोज कन्ट्याक्टमा आउने सबैजना हाई रिस्क कन्ट्याक्ट हुनसक्छ, कोही एकजना पोजिटिभ भयो भने। सो यो कुराहरू पनि तपाईँले बुझिदिनुहोस्। र हामी सबैजना हेर्नुहोस् सुरक्षित बसौँ, हामी सुरक्षित बसौँ। हामी सुरक्षित बस्यो भने हाम्रो घर परिवार सुरक्षित बस्छ, हाम्रो घर परिवार सुरक्षित बस्यो भने हाम्रो गाउँ समाज सुरक्षित बस्छ र हाम्रो गाउँ समाज सुरक्षित बस्यो भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम सुरक्षित बस्छ अनि कोभिड मुक्त हुन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।